संघीय लोकतान्त्रिक मोर्चाको घोषणा कार्यक्रममा उपस्थित हुनुभएका घटक दलका राष्ट्रिय अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, सबभन्दा पहिले त हुन त हामी सबै यस घटकमा समान दलका हैसियतमा छौँ, तैपनि मलाई लाग्छ यो मोर्चाको पहलको लागि इनिसिएट गर्ने पात्रको रूपमा हामीले हृदयजी र वृखेशजीलाई धन्यवाद दिएनौँ भने त्यो अलिकति अनुचित हुन्छ होला। र यो कुनै एक महिना दुई महिनाको गृह कार्यबाट भएको होइन, झन्डै झन्डै एक वर्ष अगाडि नै उहाँहरू मेरो पार्टी कार्यालय आउनुभयो, हामी बस्यौँ। देशमा सङ्कटको स्थिति आउँदैछ, संविधान संशोधनका कुराहरू चल्दैछन् र प्रतिगामी रूपमा संविधान संशोधन गर्नका लागि कदमहरू चालिन सक्छन् भन्ने आकलन गर्दै त्यति बेला हामीले पहल गर्यौँ र यहाँसम्म आयौँ सबैको साथ सहयोगले। त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद छ र सबै घटक दलका राष्ट्रिय अध्यक्षज्यूहरूलाई धन्यवाद छ। र त्यति मात्रै नभएर म अलिकति यस कुरामा पनि जोड दिन चाहौँला, यसमा अन्य दलहरूलाई आउनका लागि पनि स्वागत छ, यो बन्द भइसकेको छैन। जुन दलहरू यहाँ आइसकेका छैनन् उहाँहरू पनि आउनका लागि हामी हृदयले स्वागत गर्दै पर्खिराखेका छौँ, त्यो पनि म भन्न चाहन्छु। किनकि देशमा अहिले राजनीतिक रूपमा एउटा जटिल माहौल निर्माण भएको छ। अनावश्यक रूपमा प्रतिगामी शक्तिहरूले हलचल मचाइराखेको अवस्था छ। त्यसमा यथास्थितिवादीहरूले झन् घिउ थप्ने काम गर्दैछ। म भन्न चाहन्छु, केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले गणतन्त्र पक्षधर दलहरूको भेला राख्नु भएको थियो र त्यहाँ चाहिँ विभिन्न दलका प्रतिनिधिहरू, राष्ट्रिय अध्यक्षहरू आउनुभएको थियो र मैले उहाँलाई सोधेँ कि गणतन्त्रको विरुद्धमा आवाज उठाउँदाखेरि मात्रै गैर संवैधानिक हुन्छ कि संविधानले संहिता परिभाषित गरिसकेको अवस्थामा एकात्मक शासन माग्ने विरुद्ध पनि गैर संवैधानिक हुन्छ? तपाईँहरूले जहिले पनि गणतन्त्र रक्षा गर्ने भन्नुहुन्छ, तर संहिता रक्षा गर्ने भन्ने कुरा तपाईँहरूको मुखबाट कहिले सुन्दिनँ। त्यो चाहिँ किन भएको हो? त्यसबाट हामीले षड्यन्त्र बुझ्न सक्छौँ, त्यहाँबाट हामी बुझ्न सक्छौँ यो देशमा अहिले हामीले जुन अधिकार पाइसकेका थियौँ त्यो अधिकारहरू पनि खोज्ने चेष्टा हामीबाट भइराखेको छ। संहिता साङ्केतिक रूपमा भए पनि प्रदान गरियो अलिकति, तर 9 वर्ष भइसक्दा पनि त्यसलाई ठोस कार्यान्वयन गर्नेतिर इमान्दारिताका साथ पहल भएको छैन। अहिले अझ पनि सिडिओ र प्रहरीले मुख्यमन्त्रीलाई टेर्ने अवस्था देखिएको छैन। केन्द्रबाट सङ्घबाट चाहिँ सचिव पठाएर त्यहाँ नियन्त्रण गर्छ, स्थानीय तहको सचिव पनि सङ्घबाट पठाएर स्थानीय तहमाथि पूर्ण रूपमा नियन्त्रण गरिन्छ, यतिसम्म कि तलब खुवाउने अवस्था समेत रहँदैन। त्यो हदको नियन्त्रण सिंहदरबारले गर्दै आएको छ। हामी भन्नलाई भन्छौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसक्यो, तर हामीलाई हाम्रो दृष्टिकोण उत्पीडित वर्गको दृष्टिकोणबाट के फरक छ? 17 वर्षमा त हामीले हेऱ्यौँ, त्यही ओली, त्यही दाहाल र त्यही हाम्रो देउबाजी घुमिफिरी त्यही आइराख्नु भएको छ भने यति 17 वर्षमा त 3वटा 4वटा राजा पनि हेरिसक्यो हामीले। ज्ञानेन्द्र हेर्थ्यो होला, पारस हेर्थ्यो होला, हृदयेन्द्र हेर्थ्यो होला, योभन्दा बढी राजा त 17 वर्षमा आइसक्थ्यो। हाम्रो लागि यो पनि कुनै राजतन्त्रको तानाशाही भन्दा फरक छैन। त्यही राजाहरू घुमिफिरी आइराखेका छन्। त्यही भएर हामी चाहिँ आज चनाख हुनु आवश्यक छ। र यस्तो खालको भाष्य सिंहदरबारद्वारा सृजना गरिएको छ कि आज एउटा ढुङ्गा पनि बाटोमा खस्यो भने यो त संहिताको कारणले भएको हो भनेर दोष लगाइन्छ। अहिले झ्यापो बत्ती गरिदियो भने यो त संहिताकै कारणले गएको हो भनिदिन्छन्। हरेक दोष चाहिँ संहितामाथि लादेर अनि चाहिँ यिनीहरू चाहिँ एकल शासन सिंहदरबारमा शक्ति केन्द्रित गरेर देशलाई लुट्नका लागि पुनः तयार हुँदैछ। त्यही भएर यो समयमा हामीले जवाब दिनु आवश्यक छ। त्यसकै लागि सङ्घीय लोकतान्त्रिक मोर्चामा सङ्घीय शब्द हामीले पहिलो प्राथमिकताका रूपमा त्यहाँ राखेका छौँ कि हामीले पाइसकेको अधिकार कसैको बक्सिसबाट आएको होइन, हामीले ठुलो आन्दोलन गरेर ठुलो त्याग तपस्या र ठुलो बलिदानबाट यसलाई संस्थागत गरेका थियौँ र कसैले यो खोज्दैमा यो खोसिनेवाला छैन। त्यसको प्रतिकार हामी जमेर गर्नेछौँ भन्नका लागि यो सङ्घीय लोकतान्त्रिक मोर्चा हामीले निर्माण गरेका छौँ।
र यसका आगामी कार्यक्रमहरू आउने नै छन्। केशवजी आउन थाल्यो, मलाई डर त पहिल्यै लागिसक्यो। त्यही भएर म मोर्चाको सफलताको शुभकामना दिँदै र यसमा चाहिँ पुनः सबै पत्रकार साथीहरूबाट पनि सहयोगको अपेक्षा गर्छौँ, सम्पूर्ण जनताबाट सहयोगको अपेक्षा गर्छौँ र पुनः एकचोटि शुभकामना दिँदै धन्यवाद दिँदै यहाँबाट बिदा हुन चाहन्छु।